दिएको छ। अब यो झोला झोला चाहिँ के को मैला रहेछ हौ हेर्नु त है। यो मान्छे त अब कुन चाहिँ ग्रहको चाहिँ हो, कुन चाहिँ अब ठाउँको चाहिँ हो। Hello everyone, welcome back to my channel. आज फेरि पनि तपाईहरुलाई म चाहिँ NH10 मा दौडिरहेको छु क्या। NH10 मा हेरेको त यति बेसी अब के भन्नु विरक्त लाग्दो कुराहरू भयो क्या साथीहरू। आज म तपाईहरुलाई देखाउँदैछु, अन्त हेर्नु होला है। हेर्नु न, NH10 चाहिँ यति साह्रो खतरा छ क्या। तर हाम्रो यो कुन चाहिँ समाजको मान्छेहरू चाहिँ हो, कुन चाहिँ ग्रहको मान्छे चाहिँ होला, यो हाम्रो NH10 को तल्लो साइडमा चाहिँ यति बेसी मैला फ्याँकिदिएको छ क्या। यो चाहिँ हेर्नु त है, यसो हेर्दै आउँदा पनि अब नराम्रो लाग्ने हो नि त, यो यस्तो घिनलाग्दो मैलाहरू चाहिँ फ्याँकिदिएको छ हो। दुःख लाग्दो कुरा चाहिँ यही छ अब साथी हो। योहरू चाहिँ अब कसले सफा गर्ने, बाँदरलाई फ्याँकिदिएको भनौँ भने अब यस्तो यस्तो मैला चाहिँ फ्याँकेको छ हो। यो चाहिँ हाम्रो मानिसहरूको मानसिकता चाहिँ कमजोरी, मैले कसैलाई दोषाएको होइन होइन, तर अब दुःख लाग्दो कुरा चाहिँ यस्तो भयो क्या। अब कहाँबाट चाहिँ ल्याएर फ्याँकेको यो मैलाहरू चाहिँ हो लु हेर्नु त, राति फ्याँकेको हो कि दिउँसो फ्याँकेको हो कि होइन, एउटा डिफ्युज गर्ने ठाउँ छैन भने त मान्छेले किन चाहिँ यस्तो खालके काम चाहिँ गर्नु होइन। मलाई चाहिँ आज दुःख लाग्यो। यो बोतलहरू छ हेर्नु है, यो बोतलहरू भयो होइन, यो स्पोन्सहरू छ। अब यो त यिनीहरूले डढाउनु पर्छ नि, अब यत्रो ल्याएर फ्याँकिदिन्छ हो। अब हुनु त यो NH10 मा चाहिँ अब कति निर्भर परिरहेको छ मान्छेहरू चाहिँ, तर यही मान्छेहरूले चाहिँ आजको यो समयमा चाहिँ अब होइन यो कुने न कुने मैलाहरू फ्याँकिदिएको छ। अब यो झोला झोला चाहिँ के को मैला रहेछ हौ हेर्नु त है, हेर्नु न के को मैला हो यो यति साह्रो चाहिँ। अब हेर त है, यसरी मैला फ्याँकेर थोरै हुन्छ। अब भन्नु त हाम्रो NH10 त सफा राख्नु पऱ्यो नि अब होइन, अब फरेस्टले पनि अब सफा राख्नु भन्छ, तर छैन, हाम्रो चाहिँ यतै फ्याँकिदिँदो रहेछ। अब लु कस्तो लाग्यो होइन, अब तपाईँहरूलाई दुःख लाग्यो भने दुःखको कमेन्ट गरिदिनुहोस्, सुख लाग्यो भने सुखकै कमेन्ट गरिदिनुहोस् होइन। अब यो चाहिँ अब भएन, यो चाहिँ बोतलहरू हेर्नु त, यो त बिक्री हुन्छ नि, सिलगढीतिर लगेर बेच्यो भने पनि यस्तो त 10 रुपियाँ किलो भए पनि दाम पाउँछ। तर अब यसको जिम्मेदारी चाहिँ को होला हेर्नु त, यो मैला फ्याँकेको। लु आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यही NH10 को हल्का मैलाको बारेमा उयो गरेको छु होइन। फ्याँक्नु चाहिँ हुँदैन साथी हो यसरी होइन। अब यहाँनिर टुरिस्टहरू हिँड्छ, VIP गाडीहरू हिँड्छ, ठुल्ठुलो अब मिनिस्टरहरू हिँड्छ होइन, राम्रो राम्रो मान्छे हिँड्छ, सभ्य मान्छेहरू हिँड्छ। तर हाम्रो NH10 मा चाहिँ अब यो चाहिँ मलाई मन परेन, जेसुकै भन्नुहोस् तपाईँहरू हो, तर यो चाहिँ यति धेरै मैला भएको चाहिँ मलाई मन परेन। यसरी अब झोला झोला लु हेर्नु कति बेसी मैला भएको यहाँ हेर्नु न, यो खोर्सानी के के हो यो, यो त झन् बट्टलै बटल रहेछ। यो बोरामा कति बेसी बटल छ हेर्नु त यी हो, यी उहाँ पनि बोरा बोरा बटल फ्याँक्दैछ। यहाँ यो के हो यो यस्तो यो के हो यो बिस्कुटको पकेट रहेछ। यो खोर्सानी हेर्नु त लु, यो प्याम्पर्सहरू भयो हो। आमामामा, यो त अन्त के यो कसले के गरेको यो चाहिँ, अब यसलाई चाहिँ अब कसले सफा गरिदिन्छ न त यहाँ अब यो यसको यो सफा गर्ने पनि उयो छैन यहाँनिर हो। लु हेर्नु, आफ्नो आफ्नो घरमा जति थुपार्यो, दोकानमा जति थुपार्यो त्यो चाहिँ अब जान्नुपर्छ। जुन जुन अब ठाउँबाट यो यस्तो यो कुरा यहाँनिर फ्याँकिएको छ त्यही ठाउँमा चाहिँ एउटा डम्पिङको व्यवस्था, साथै त्यहाँको अब म्युनिसिपलको के कस्तो व्यवस्था छ त्यो सबै गर्नु पर्यो नि। तर यो चाहिँ मलाई मन परेन साथी हो। आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई यस्तै ल्याएँ हो। यो त बट्टलै बट्टलदेखिको लिएर कहाँसम्म हो यो त प्रकृतिलाई पनि अब डरलाग्दो असर छ नि यसबाट त, ऊ परसम्म छ। यी हेर्नु त यी, म चाहिँ अब यस्तो ठाउँमा चाहिँ आएर तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु, कहाँसम्म चाहिँ यो मैला कुचिला चाहिँ हो। यहाँनिर त उद्भिदहरू पलाउने पनि उयो छैन, ठाउँ छैन। हेर्नु त यो तलतिर मान्छेहरू किन गएको होला हेर्नु त है। लु केही अब यो ठाउँहरू अब शुद्ध चाहिँ छैन है गाँठ्यो। अब हामीले हाम्रै खुट्टामा बन्चरो हानेको जतिकै हो यस्तो पाराले मैला फ्याँक्यो भने। लु हेर्नु, अब यसलाई त के भन्नु पर्ने हेर्नु त है। ल हेर्नु, मान्छे स्वच्छ हुनु, धनी हुनु हो भने चाहिँ आफ्नै ठाउँहरू सफा गर्नु पर्यो नि पहिलाचोटि त। अब त्यो पनि छैन, अन्त ठुल्ठुलो कुरा गरेर मात्रै कहाँ हुन्छ, हुँदैन नि। तर यो यसको जिम्मेदारी पनि त उठाउनु सक्नु पर्यो हेर्नु त है। ल है साथी हो, सरी मैले तपाईँहरूलाई कसैलाई दोषाएको होइन, तर हाम्रो मानसिकता चाहिँ चेन्ज हुनुपर्छ है भनेर मैले तपाईँहरूलाई यो भिडियो ल्याएको छु। ल।
अब बागपुलदेखि यता कालीझोडासम्म त यति बेसी मैला फ्याँकेको छ, त्यहाँ मात्रै होइन क्या साथी, सबैपट्टि त हो। अब लु भन्नु त कसले चाहिँ यो के के चाहिँ गरेको होला। लु रोड तल्लोपट्टि माथिल्लोपट्टि सबैपट्टि चाहिँ नि यो रेलवे बनाउँदैछ। यहाँ उतापट्टि चाहिँ यहाँनिर पहिरो छ कालीझोडा उपल्लोपट्टि, त्यहाँनिरको है यो भिडियो चाहिँ मैले गरेको हो मैलाको। यो भसोदेखि अलिक यतापट्टिको यो नयाँ ब्रिजको तल्लो ब्रिजकै छेउमा हो। यस्तो मैलाको घारीबाट चाहिँ मैले तपाईँहरूलाई भिडियो गरिरहेको छु साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ, दुःख लाग्यो भने दुःख लाग्यो भनिदिने होइन। एकदमै गम्भीर अवस्था छ हाम्रो NH10 को चाहिँ यो, अब के भन्नु, अब जटिल स्थिति भएको छ अहिले चाहिँ। जग्गा जग्गामा मैला फ्याँकिदिएको होइन। अब यो मान्छे त अब कुन चाहिँ ग्रहको चाहिँ हो, कुन चाहिँ अब ठाउँको चाहिँ हो, जे भए पनि अब आफ्नो आफू हिँड्ने ठाउँलाई त अब यसो के भन्छ सफा त राख्नु पर्यो नि अब होइन। जाम भयो भने नि यो बाटोमा यति माथिल्लोपट्टि यसरी गाडीको हुन्छ, अहिले झन् घन्टा घन्टा जाम हुँदैछ कि, यति अब समस्या हुन्छ यहाँनिर बस्दाखेरि कस्तो नराम्रो चाहिँ गनाउँछ अब यहाँनिर हो। यसलाई चाहिँ अब के भन्नु अब तपाईँहरूलाई हो। यो भिडियोलाई सबतिर सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। सेयर गर्नुभयो भने मात्रै मान्छे हाम्रो जागरुक हुन्छ होइन। मैले कसैलाई दोषाएको होइन, तर हाम्रै समाजको हाम्रै कम्युनिटीको मान्छेहरू चाहिँ अब यस्तो छ, के गर्नु अब, कहिले चाहिँ मान्छे हुन्छ भन्ने अब मलाई पनि आशा छ होइन। सो गाइस, आजको भिडियो हेरेर तपाईँहरूलाई कस्तो फिल हुन्छ त्यही प्रतिक्रिया गरिदिनुहोस् होइन। तपाईँहरूलाई कस्तो अब मनमा उयो हुन्छ त्यही गरिदिनुहोस् ल।